जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा म यति बेला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट उपस्थित भएको छु। मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडिबाट बोलिरहँदा अर्घाखाँचीमा प्रतिनिधि सभाको निर्वाचनको लागि एकमात्र निर्वाचन क्षेत्र रहेको छ र यस क्षेत्रमा हुने निर्वाचनलाई शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्नका लागि 102 मतदान स्थल र 209 मतदान केन्द्रका लागि सम्पूर्ण कर्मचारी र सुरक्षाकर्मीहरू मतदान स्थलमा पुगिसकेको अवस्था छ। मतपत्र, स्वस्तिक छाप, मतपेटिका लगायतका अत्यावश्यक सम्पूर्ण सामग्रीहरू पनि सम्बन्धित ठाउँमा पुगिरहेको छ।
निर्वाचन प्रणालीतर्फ कुल 1,85,000 मतपत्र हाम्रो कार्यालयमा निर्वाचन आयोगबाट प्राप्त हुन आएको थियो। त्यसबाट हामीले 209 स्थायी मतदान केन्द्रमा मात्रै पहिलो हुने निर्वाचित हुने मतदान हुने भएको हुनाले हामीले 209 मतदान केन्द्रको लागि कुल 1,78,650 मतपत्र हामीले मतदान केन्द्रमा पठाएका छौँ भने हाम्रो कार्यालयमा 6,350 मतपत्र बाँकी रहेको अवस्था छ। त्यसै गरी समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 1,89,000 मतपत्र निर्वाचन आयोगबाट प्राप्त भएको थियो। त्यो मध्ये हामीले 209 स्थायी मतदान केन्द्रको लागि 1,81,600 मतपत्र हामीले स्थायी 209 मतदान केन्द्रको लागि पठाएका छौँ।
मतदान अधिकृतहरू हुनुहुन्छ र चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ सुरक्षा टोलीहरू मतदान केन्द्र विशेषमा चाहिँ हाम्रो नेपाल प्रहरीको जनशक्ति खटिने हो। नेपाल प्रहरीको थायी जनशक्ति र निर्वाचन प्रहरी। अहिले हामीले यो मतदान कार्य निर्वाचनको लागि चाहिँ शान्ति सुरक्षाको व्यवस्था कायम गर्न चाहिँ जिल्लामा उपलब्ध थायी सुरक्षा फौज नेपाल प्रहरी सशस्त्र प्रहरीको फौजले नपुग्ने भएको भएर चाहिँ हामीले करिब करिब 1265 जना 1265 जना चाहिँ